हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु भन्दै आज चाहिँ फागुनको 2 गते साथीहरू शिवरात्रिको दिन है। सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी शिवरात्रि। र आज चाहिँ मैले छोटो मिनी ब्लग लिएर आएको छु। 12 बज्न आयो दिउँसोको होइन, र म चाहिँ किचनमा है, आज सिधै किचनबाट मैले ब्लग सुरु गरेको छु। र म अब तरकारी केलाउँदैछु यहाँ होइन। अब खत्राङ खुत्रुङ के के छ मिलाउनु पर्ने साथीहरू छु। अनि चौचौती पानी नहालिकन भुट्ने भनेको छु मैले आज होइन। गर्मी मौसम आउन लाग्यो, अब एकदम कस्तो उजाड लाग्छ क्या बाहिर पनि। फागुन लाग्यो, आज 2 गते भएको फागुनको। सेतो गोबी चाहिँ अलिकति बचेको थियो कि अस्तिको, अनि किन फाल्ने अब त्यत्तिकै राख्यो भने सुक्छ नि त। अनि त्यही भएर यो ब्रोकाउली र यो सेतो काउली चाहिँ मिलाएर पकाउने भनेको छु। अब सुरु गर्छु अब पकाउन। मैले तरकारी बसालिसकेको छु यहाँ होइन। यो नुन हालिदिएँ अब, अनि हल्दी हालिदिएँ। अनि पहिला सुरुमा आलु भुटेँ है, आलु परपट्टि भुटेँ, त्यसपछि अनि गोबी हालिदिएँ है। अब यसो पानी नहालिकन एकछिन मजाले सानो ग्यास गराएर मजाले भुट्छु। अनि यो हरियो खुर्सानी पनि हालेको छु मैले होइन। पिरो पिरो मिठो हुन्छ कि, नत्र भने फेरि यो काउली फेरि अलिक गुलियो हुन्छ नि त, पिरो भएन भनेपछि। यस्तो खुर्सानी 5-6वटा हालिदिएछु मैले, बेसी पिरो होला जस्तो छ। मेरो तरकारी लगभग पाकिसक्यो साथीहरू। अब टमाटर हालिसकेँ हो, अनि लसुन पनि थिचेर हालिसकेँ। अब लगभग एकैछिन पकाउँछु, त्यसपछि बाहिर बारीमा गएर धनियाँ ल्याएर अनि यसमा हालिदिन्छु। त्यसपछि रेडी भयो मेरो तरकारी। आज चाहिँ भात खाँदिनँ होइन, अनि पुरी चाहिँ चामलको पिठो र कोदोको पिठो थोरै थोरै मिसाएर दुई चारवटा, कस्तो मच्छर छ, अनि पुरी गराउँछु भनेर सोच आयो कि अहिले भात चाहिँ आज पकाउँदिनँ, दुई चारवटा जति पुरी चाहिँ बनाउँछु होइन, भात कति खाने। सो हेर्दै गर्नु होला है। मेरो फ्रन्ट क्यामेरा बनाउनु छ साथीहरू, फ्रन्ट क्यामेरा यहाँ बिग्रेर मेरो हालत खराब छ। पछाडिबाट ब्याक क्यामेराबाट खिच्नुपर्छ भिडियोहरू होइन, तनावै तनाव छ। अब एकछिन मजाले पकाउँछु, त्यसपछि चट्ट मेरो सुरु भइगयो। म चाहिँ यो पिठोको चामल साथीहरू, अब यो मैले खनाउनु पनि पाएको छैन होइन, डिब्बाहरू खाली छैन, एउटा डिब्बामा चाहिँ हालिदिउँला भनेर सोचेको छु। अब बाँध्न पनि कसरी बाँधेर राखेको छ फेरि। थोर थोरै हाल्छु, धेरै हाल्दिनँ। अरूभन्दा नि चामलको पुरी चाहिँ एकदम मनपर्छ। अनि त्यसमा चाहिँ थोरै कोदोको पिठो चाहिँ हालिदिन्छु। अलि पछि जाँगर चल्दैन होइन, यही बेलामा अलिअलि जाँगर चलाएर खाइहालौँ भनेको। यति एक कटोरा हाल्छु बस, पुगेको, धेरै हाल्दिनँ कोदोको पनि। यति मात्र पुगेको मलाई। अनि यो चाहिँ कोदोको पिठो साथीहरू, यो कोदोको पिठो चाहिँ कहिले खाने होला यो हेर्नु न यो। अब एक्लैले खासै मलाई रोटी मलाई मन पर्दैन होइन। अब कहिलेकाहीँ अब बुढा हुनुहुन्थ्यो र बुढाले मन पराउनु थियो कोदोको, मलाई खासै त्यति मन पर्दैन। त्यही पनि आज चाहिँ यो चामलको पिठो र कोदो मिसाएर चाहिँ, कोदोको पिठो मिसाएर चाहिँ मलाई पुरी बनाउँछु। पुरी खानु मन लागेर पुरी बनाउँछु कस्तो हुन्छ हैन। सर पारेर पानी लगाइदिन्छु अब। एक्लैले प्रायः जस्तो रोटी खान पनि मन लाग्दैन कि मलाई। अब दुईजना भएको भइदिए भए खाइन्थ्यो होइन, त्यही पनि धेरै भइहाल्यो पिठो। अब यत्तिकै राखेको छु होइन, अब यत्तिकै राख्छु, एकछिन भिज्न दिन्छु। 5-10 मिनटपछि बल्ल अनि पकाउन सुरु गर्छु। अब पहिला म तरकारी हेर्छु यहाँ होइन। मेरो तरकारी पनि पाकिसक्यो है। अब चाहिँ यहाँ पुरीको लागि तेल बसालेको छु, तताउँदैछु तेल। अनि यो चाहिँ पुरी पकाउने भाँडो है साथीहरू, यो पुरी पकाउने कडाइ हो यो चाहिँ। अब तरकारी ल मेरो पाकिसक्यो रेडी। अब यसलाई म छोपेर राखिदिन्छु। अनि यहाँ चाहिँ पकाउनको लागि स्टार्ट है। यहाँ चाहिँ मैले यस्तै हातले चाहिँ गराएको छु। अब हजुरहरूले कस्तो गर्नुहुन्छ, मलाई चाहिँ अब त फस्स फस्स हुन्छ नि त यो राम्रोसँग त बेल्दा पनि बेलिन्न। अनि यही हातले यसरी थिचेर मैले चाहिँ यस्तै गराउँछु पुरी, चामलको पुरी चाहिँ म यस्तै बनाउँछु है त। अब यहाँ तेल तातिन्छ, त्यसपछि पकाउनु सुरु गर्छु। तपाईँहरूले पनि यस्तो गराउँदै हुनुहुन्छ र साथीहरू न हातले थिचेर यो, किनभने चामलको पिठो चाहिँ कता ऊ हुँदैन नि त, अलि गहुँको पिठो जस्तो हुँदैन, अलिक फुस्सो फुस्सो हुन्छ नि। अनि त्यही भएर मलाई यसरी हातले थिचेर चाहिँ तल तेल लगाउँछु, त्यसपछि माथि मजाले हातले चाहिँ यसरी थिचेर चाहिँ पकाउँछु मैले होइन, मैले चाहिँ। अब हजुर पनि त्यस्तो गर्नुहुन्छ होला। सो तेल तातिको, अब चाहिँ यहाँ पकाउनु सुरु गर्छु। हालौँ है। यहाँ 6वटा, यो एउटा 7वटा, अनि यहाँ पाक्दैछ 8वटा। यस्तै पाके कोदो हालेर हो कि कस्तो भएको। र साथीहरू यहाँ मेरो खाना रेडी भएको होइन। अनि यो पुरी चाहिँ अलिक मोटा मोटा पुरी भएको छन् अलि होइन। त्यसपछि लिएको छु मैले मुलाको अचार यहाँ, अनि त्यसपछि यो ब्रोकाउली, सेतो काउली है, अनि आलु तरकारी। अब म खान सुरु गर्छु। मोटो मोटो भयो रोटीहरू यहाँ, त्यो पनि मिठो भएको है, पिरो पिरो तरकारी पनि मिठो भएको छ। ल म खाँदै गर्छु साथीहरू। अनि मोबाइलको ब्याट्री पनि एकदम लो भइसकेछ, म चार्ज पनि गर्छु होइन, चार्ज गरेर म खाँदै गर्छु। अब एकछिनपछि भेटौँला है त। ल साथीहरू, खाना पनि खाइयो होइन। अब यहाँ सबै किचनहरू सफा गर्नुपर्ने हुन्छ मलाई। यहाँ यस्तो छ, रोटीहरू यहाँ छ, राख्नु पर्यो होइन, तेल भइहाल्यो। अनि यस्तो छ, यी सबै सरर गरेर अनि सबै सफा गर्नुपर्ने हुन्छ। र मेरो भिडियो मन पराइदिनु भयो भनेपछि लाइक गरिदिनु होला र अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। र आउने दिनहरू पनि यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु होइन। अब बाहिर त खासै म जान भ्याउँदिनँ होइन, यदि बाहिर गयो भने चाहिँ अबदेखि चाहिँ ब्लग चाहिँ गर्ने भनेको छु, 2 दिन 3 दिन बिराएर साथीहरू माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। र आजलाई यति भन्दै हजुरहरूको दिन शुभ होस् र ह्याप्पी शिवरात्रि।